नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 3 मा रहेको हाम्रो समुदाय छिमेकी पाठको पृष्ठ नम्बर 55 मा रहेको शब्द भण्डार 1, 2, 3 नम्बरसम्म हामी पढेका थियौँ भने आज हामी यसै पाठको शब्द भण्डारकै 4 नम्बर पढ्न गइरहेका छौँ। यो 4 नम्बरमा छ पढेर बुझ्नुहोस् छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आजको पढाइका लागि आफ्नो पुस्तक, कापी र सिसा कलम लिएर पढ्नको लागि तयारी अवस्थामा बस्नुहोस् र आफ्नो पुस्तकको पृष्ठ नम्बर 58 मा रहेको यो 4 नम्बर हेर्नुहोस्। हामी 3 नम्बरसम्म योभन्दा अगाडि कक्षामा पढेका छौँ भने आज हामी यो शब्द भण्डारको 4 नम्बर पढ्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् र आफ्नो पुस्तकमा हेर्नुहोस्। यहाँ दिएको छ पढे र बुझ्नुहोस् भनेको छ। हेर्नुहोस्, उस्तै अर्थ दिने शब्द र उल्टो अर्थ दिने शब्द भनेर यहाँ तालिका दिएको छ। दुई दुईवटा तालिका छ। हेर्नुहोस्, एउटा बक्समा छ उस्तै अर्थ दिने शब्द, अर्को बक्समा छ उल्टो अर्थ दिने शब्द। विद्यार्थी भाइ बहिनीहरू, उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द पनि भनिन्छ। उही वा उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। यो शब्दहरू धेरै भए पनि तर अर्थ एउटै दिन्छ। यस शब्दलाई के भनिन्छ भन्दा पर्यायवाची शब्द भनिन्छ। ल हेर्नुहोस्, यहाँ उस्तै अर्थ दिने शब्द आमा, आमालाई हामी माता पनि भन्छौँ है। माता, महतारी, मुमा, जननी भनेर अरू शब्दले पनि बोलाउन सकिन्छ। यहाँ माता मात्रै दिएको छ। हेर्नुहोस्, आमा भने पनि, माता भने पनि, मुमा भने पनि अर्थ के हो त? एउटै हो यो। अब अर्को हेर्नुहोस्, बुबा, पिता, बुबालाई पिता पनि भनिन्छ। अनि सूर्य, घाम, चन्द्रमा, जुन, फुल, पुष्प, पानी, जल, लुगा, कपडा, आँखा, नेत्र, पोखरी, ताल, विद्यालय, पाठशाला, घर, गृह, हावा, वायु। र विद्यार्थी भाइ बहिनीहरू, उस्तै अर्थ शब्दहरू फरक फरक छ तर अर्थ उस्तै आएको छ। यसलाई हामी के भन्छौँ? पर्यायवाची शब्द भन्दछौँ। अब यो तालिकाको अर्को बक्समा हेर्नुहोस्, उल्टो अर्थ दिने शब्द। यहाँ उल्टो अर्थ दिने शब्दहरू छन्। यसलाई विपरीतार्थी शब्द पनि भनिन्छ। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। ल हेर्नु है, ज्ञानीको उल्टो अर्थ अज्ञानी, उज्यालोको उल्टो अँध्यारो, असलको उल्टो खराब, सुकिलो फोहोर मैलो, अग्लो होचो, खाली भरी, तातो चिसो, दिन रात, बाक्लो पातलो, बलियो दुब्लो, विजय पराजय, नाफा नोक्सान। र विद्यार्थी भाइ बहिनीहरू, यो बक्समा दिएको यिनी शब्दहरू के हुन् त भन्दा उल्टो अर्थ दिने शब्दहरू हुन्। तपाईँहरू यो राम्रोसँग पढ्नुहोला र आफ्नो कापीमा पनि लेख्नुहोला है। अब तल हेर्नुहोस्, कार्यमूलक व्याकरण दिएको छ। यहाँ हामी व्याकरण सम्बन्धी केही कुराहरू यसबाट बुझ्छौँ। ल हामी पढ्न गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोस्। तलका वाक्यहरू पढ्नुहोस् भनेको छ। हामी यिनी वाक्यहरू पढ्छौँ र यसबाट हामी धेरै कुरा बुझ्छौँ है। ल हेर्नुहोस्, क नम्बरमा छ तिमी कहाँ जान्छौ। यहाँ यसको पछाडिपट्टि यो कुन चिन्ह छ? ल हेर्नुहोस्, यहाँ प्रश्न सोधेको छ। प्रश्न सोधिसकेपछि यहाँ प्रश्न चिन्ह दिएको छ, हेर्नुहोस्। अनि ख, बुबा घर आउनुभयो। यो वाक्य पुरा भएपछि यहाँ के दिएको छ? पूर्णविराम चिन्ह दिएको छ। यसलाई पूर्णविराम चिन्ह भनिन्छ है। अनि ग, ऐया धेरै दुख्यो। यसमा हेर्नु, यहाँ कुन चिन्ह दिएको छ भन्दा यसलाई विस्मय विस्मय सूचक चिन्ह भनिन्छ। हेर्नुहोस्, यो छ ऐया भन्ने शब्द विस्मयादिबोधक शब्द हो। अनि यस पछाडि दिएको यो चिन्हलाई विस्मय सूचक चिन्ह भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब घ नम्बर हेर्नु, आछु पछाडिको यो चिन्ह हेर्नुहोस्, आछु पछाडि विस्मय सूचक चिन्ह दिएको छ। अनि कति चिसो, आछु कति चिसो। अनि ङ, मैले कलम, कापी र इरेजर किने। यहाँ उस्तै उस्तै शब्दहरू दिएको छ। हेर्नु त, कलम, कापी र इरेजर भन्ने उस्तै उस्तै शब्द छन्। यसलाई छुट्याउनको लागि अल्पविराम चिन्हको प्रयोग गरेको छ। यसलाई के भनिन्छ भन्दा अल्पविराम चिन्ह भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू यहाँ हेर्नुहोस्, लेख्दा प्रयोग हुने चिन्हहरू चिन्नुहोस् भनेको छ। यहाँ हेर्नु, यहाँ छ यो ठाडो धर्का, हेर्नु यो ठाडो धर्को छ। यहाँ हेर्नुहोस् त, तपाईँहरू हेर्नु, यसलाई पूर्णविराम चिन्ह भनिन्छ। अनि यहाँ छ यो बक्समा दिएको छ प्रश्न चिन्ह, यसलाई के भनिन्छ? प्रश्न चिन्ह। अनि अल्पविराम चिन्ह, यसलाई के भनिन्छ? उस्तै उस्तै शब्दहरूलाई छुट्याउनको लागि प्रयोग गरिने चिन्हलाई के भनिन्छ भन्दा अल्पविराम, यो चिन्हलाई अल्पविराम भनिन्छ। अनि यहाँ हेर्नुहोस्, एउटा ठाडो धर्को छ, तलपट्टि फेरि थोप्लो दिएको छ, यसलाई के भनिन्छ? विस्मय सूचक चिन्ह भनिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब 3 नम्बर हेर्नुहोस्, चिन्ह प्रयोग गर्नुहोस्। यहाँ वाक्यहरू दिएको छ, खाली ठाउँ दिएको छ। अब यो खाली ठाउँमा कुन कुन चिन्ह प्रयोग हुन्छ ध्यान दिएर हेर्नुहोस् है। क, ऐया, ऐया पछाडि खाली ठाउँ छ, धेरै दुख्यो, यो खाली ठाउँमा विस्मय सूचक चिन्ह प्रयोग गर्नुहोस् है। अनि ख, तिमी कता जान्छौ, यो प्रश्न सोधिएको छ। प्रश्न सोधिसकेपछि पछाडिपट्टि यो खाली ठाउँमा के लेख्ने भन्दा प्रश्न चिन्हको प्रयोग गर्ने। त्यसै गरी ग नम्बर हेर्नुहोस्, मामा बजार जानुभयो, यसको पछाडि खाली ठाउँ छ। कुनै पनि वाक्य पुरा गरिसकेपछि हामीले कुन चिन्हको प्रयोग गर्नुपर्छ भन्दा ठाडो धर्को, ठाडो धर्कोलाई के भनिन्छ? पूर्णविराम, पूर्णविराम चिन्ह प्रयोग गर्ने है। अब घ नम्बर हेर्नुहोस्, मैले आँप अनि खाली ठाउँ छ, स्याउ र सुन्तला किने, यो खाली ठाउँमा कुन चिन्ह प्रयोग गर्ने भन्दा अल्पविराम चिन्हको प्रयोग गर्ने। यसरी अल्पविराम चिन्हको प्रयोग गर्नुहोस्। यो उस्तै उस्तै शब्दहरू दिएको छ, आँप, स्याउ र सुन्तला, यिनी फलफुलहरूको नाम हो। उस्तै शब्दलाई छुट्याउन अनि अल्पविराम चिन्हको प्रयोग गरिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यो 3 नम्बरको तपाईँहरू यसरी राम्रो अक्षरमा लेख्ने र बुझ्ने गर्नुहोस् है। अनि 4 नम्बर हेर्नुहोस्, जोडा मिलाउनुहोस्। अब यिनी वाक्यहरू कुन कुन चिन्हमा प्रयोग भएको छ यिनी वाक्यहरूमा, अब हामी जोडा मिलाउँछौँ र पढ्छौँ है। हेर्नुहोस् है, भाइ घर गयो, तिमी के खान्छौ, छि कस्तो फोहोरी, दाल भात र तरकारी। अनि अर्कोतिर हेर्नु, विस्मय सूचक, पूर्णविराम, अल्पविराम, प्रश्न चिन्ह। अब हेर्नुहोस्, यहाँ पूर्णविराम चिन्हमा यहाँ हाम्रो पुस्तकमै जोडा मिलाइदिएको छ। भाइ घर गयो, यसको पछाडि पूर्णविराम चिन्ह छ, यो के हो भन्दा पूर्णविराम चिन्ह यहाँ यसरी जोडा मिलाएको छ। अब अर्को हेर्नुहोस्, तिमी के खान्छौ, तिमी के खान्छौको पछाडि यहाँ के छ? प्रश्न चिन्ह। अब हामी कहाँ जोडा मिलाउनु पर्छ भन्दा प्रश्न चिन्हलाई हेर्नु, यहाँ यसरी जोडा मिलाउने है। अब छि कस्तो फोहोरी भनेर यहाँ हामीलाई दिएको छ। अब यसको पछाडि कुन चिन्ह प्रयोग भएको छ ल हेर्नुहोस्, यसलाई हामी के भनिन्छ? विस्मय सूचक चिन्ह। अब यहाँ लगेर यसरी जोडा मिलाउनुहोस् है। अनि दाल भात र तरकारी यहाँ अल्पविरामले छुट्याएको छ, यो कहाँ छ त भन्दा अल्पविराम चिन्ह हो यो, यहाँ लगेर जोडा मिलाउनुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी राम्रो अक्षरमा लेख्ने जोडा मिलाउने गर्नुहोस् है आफ्नो कपीमा। र अब आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 60 मा हेर्नुहोस्, यहाँ रचनात्मक अभ्यास दिएको छ। 1 नम्बरमा हेर्नु, गाउँघरमा गर्ने कुनै 5वटा कामहरूको सूची बनाउनुहोस्। गाउँघरमा गर्ने 5वटा कामहरू हामी लेख्ने है त। यहाँ क ख ग घ ङ दिएको छ। क नम्बरमा लेख्नुहोस्, खेत जोत्ने, ख धान रोप्ने, ग घाँस काट्ने, घ मकै गहुँ चामल आदि पिस्ने, अनि ङ दही मथ्ने। यी कामहरू गाउँघरमा गरिन्छ। यिनी कामहरू तपाईँहरू लेख्नुहोस् है। र अब 2 नम्बर हेर्नुहोस्, तल दिएको विद्यालयको चित्रमा रङ भरेर शिक्षकलाई देखाउनुहोस्। ल हेर्नुहोस् त, कति राम्रो विद्यालय छ यहाँ। तपाईँहरूको पनि यस्तै राम्रो विद्यालय छ, होइन त? हो, तपाईँहरू पनि यस्तै राम्रो विद्यालय आफ्नो कापीमा बनाउनुहोस् र रङ लगाउनुहोस् र राम्रो बनाउनुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी यति पढ्छौँ। आजको तपाईँहरूको लागि गृह कार्य यो पृष्ठ नम्बर 59मा रहेको 3 नम्बर र 4 नम्बर यो राम्रो अक्षरमा आफ्नो कापीमा लेख्नुहोला र पढ्नुहोला। र आजको लागि यो तपाईँहरूको गृह कार्य हो। आजलाई हामी यति पढ्यौँ। पढ्ने लेख्ने काम गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।